यहाँ ध्यान दिएर यस्तो कान थापेर सुन त, केही सुनियो?
चराको आवाज।
होइन, ऊ त्यो चरिराखेका भेडा छन् नि, ती भेडाले चाहिँ म झोले म झोले भनिराखेका छन्।
होइन होला।
म झोले म झोले भनिराखेका छन्।
के हो? ए हो रहेछ।
So guys, good morning from हाम्रो क्याम्पर भ्यान। हामी होल नाइट यहीँ सुत्यौँ, यतै लड्यौँ त्यतै लड्यौँ, मुभी हेऱ्यौँ, के के खायौँ, रमाइलो गऱ्यौँ। त्यो भिडियो हेर्नु भएको छैन भने हिजोको भिडियोमा हेर्नु। र आज हामी जाँदैछौँ सेभेन सिस्टर बिच, सात दिदीबहिनी भनेको सातवटा यस्तो डाँडा छ, एकदमै ब्युटिफुल बिच जाँदैछौँ। बाहिर पानी पर्ला जस्तो भएको छ, मौसमले कतिको साथ दिन्छ। अब उहाँ गएर खानालाई मैले बनाउँदैछु चटपटको लागि सरसामान। यता पाक्दैछ नेपाली स्टाइलको चिया, अनि यता उसिनिँदैछ अन्डा।
ल गाइजहरू, फाइनल्ली म पनि उठिसकेको छु होइन। लामो थकान मेटिसकेपछि अब यहाँ हाम्रो दाइले चाहिँ उठ्ने बित्तिकै यस्तो बनाउँदै हुनुहुँदो रहेछ। खासमा म चाहिँ मास्टर सेफ हुनुपर्ने हो, तर दाइ किचन पोटरमै अड्किराख्नु भएको अहिलेसम्म। यतिको देख्यो भने।
सो रेडी भयो हाम्रो ब्रेकफास्ट अनि नेपाली स्टाइलको चिया। म सुरुमा चिया खान्छु।
खाऊ न नि,
भाइ यो कस्तो देखियो भन?
यो टक्क यो चाहिँ के हो? टमाटर?
टमाटर हो। टमाटर खानु तिमी?
टमाटर होइन, सलाड हो त्यो।
यस्तै
खा खा के पनि
साह्रो मिठो हुन्छ एउटा चाखा। We are heading towards Seven Sister Beach. क्यानभासको सामानहरू लिएर आएको थिएँ कि मैले पेन्टिङ गर्नलाई, तर पेन्टिङ गराइ चाल भएन। सो म चाहिँ फाइनल चेकअप गर्न हाम्रो क्यारा क्याम्पर भ्यानभित्र छिर्दैछु। क्यारा क्याम्पर भ्यान केही छुटेको छ कि भनेर यो चाहिँ हामीले मान्न सकेन। अन्डा उसिनेको थिएँ, यही छुटेछ।
यत्तिकै यसरी नै म नेपाल पुग्छु, यसरी नै नेपाल।
है त्यसरी नै कुदाउनु। आया, you're right. So I'll just take your video. Thank you. Oh, thank you for your hospitality. Anyways, we are happy, no worry.
No problem.
Yeah?
Okay.
All right, thank you. Bye.
Thank you.
ए अरू पानी सकिसकेको हो हाम्रो।
हो।
अब यहाँ खरले छाएका घरहरू चाहिँ एकदम टन्नै देख्न पाइन्छ। यहाँ पनि रहेछ एउटा, छेकिहाल्यो। समुद्रको छेउछेउ भएर जान्छौँ, अलि पर पुगेपछि चाहिँ
यस्तो यस्तो गरे पो हुन्छ त अनि त गरेर बस्छु अनि।
भयो।
भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
हामी बाथरुम खोज्दै हिँड्यौँ है त। यो चस्मा किन लगाएको पनि थाहा छैन मलाई। ल यहाँ रहेछ पब्लिक टोइलेट। ल हेर, how to use public toilet. ए हजुर,
उयो ढोकामा भएको क्यामेराको हो?
कुन चाहिँ त्यो?
अँ,
यो कप हो मेरो।
क्यामेराको उयो जस्तै हो त अनि।
अँ क्यामेराकै जस्तो हो। यो लेन्स मलाई किन्न रहर हो, तर अलि महँगो पर्छ, त्यही भएर कप किनिदिएको।
सोचेर बाँचिरहँला देउराली डाँडामा पर्खी बसौँला, भुलि गए सम्झनालाई कुसुमेरुमा।
सो गाइज, अहिले चाहिँ म छु सेभेन सिस्टर क्लिफमा। यो चाहिँ इङ्ल्यान्डको साउथ कोस्टमा पर्छ र यो अहिलेसम्म मैले देखेको क्लिफहरूमध्येको एकदमै स्टनिङ कोस्टल भ्यूवाला एउटा एकदमै रमाइलो क्लिफ हो। सेभेन सिस्टरको मतलब चाहिँ सातवटा मेजर चक क्लिफहरू छन् यहाँ, जहाँ चाहिँ यो लाइन देख्नुभयो नि, यो लाइनमा सातवटा अग्ला अग्ला क्लिफहरू छन्।
डाँडा सबै हेर्न मन छ।
यसैले गर्दा यसको ठाउँको नामै सेभेन सिस्टर रक हो। र यहाँ चाहिँ यो अघि मैले त्यहाँ बोर्डमा देख्दै थिएँ कि rough brown, brass brown, flat hill, के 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 नाम छन् कि सातवटा क्लिफको सातवटा डिफ्रेन्ट डिफ्रेन्ट नाम पनि छन्।
1, 2, 3, 4, 5, 6, 7 11।
यहाँ बाटोमा हिँड्दै गर्दा यो व्हाइट क्लिफको ब्युटिफुल भ्यू अनि समुद्रको जुन छालहरू आइरहेको छ यो प्लस यी भेडाहरू चरेको, यसले गर्दाखेरि चाहिँ यहाँको ट्रेकिङलाई एकदमै रमाइलो, एकदमै एक्स्ट्रा अर्डिनरी चाहिँ बनाएको मैले फिल गरेँ। सबैजनाले त्यही फिल गरिरहनु भएको छ यहाँ जति पनि आउनु भएको छ।
र यदि हजुरहरू युकेका घुम्न पर्ने ठाउँहरू यहाँ चाहिँ जाउँ भन्ने ठाउँहरू घुम्न खोज्दै हुनुहुन्छ भने Seven Sister Cliff is well recommended. हजुरहरू पनि घुम्नुहोला, एकदमै रमाइलो छ। यहाँ हेर्नु, यहाँको यो हावा चलिरहेको, यसले चाहिँ डिफ्रेन्ट फिल गराउँछ कि हजुरहरूलाई। मैले फाइनल्ली कुटिल कोसा भेट्टाएँ। यो युके आएर कुटिल कोसा खाने रहर आज पुरा होला जस्तो छ मेरो। अब यो भ्यूलाई चाहिँ स्टनिङ भ्यू भन्दो रहेछ क्या। त स्टनिङ भ्यू भनेको थाहा छैन, तर जे होस् राम्रो सुन्दर भ्यू छ यो। हेर्नु त ऐसेलु फुले क्या, यस्ता ऐसेलु। इन्ट्रेस्टिङली सेभेन सिस्टर क्लिफमा पनि नेपालका गुम्बामा जसरी यस्तो ध्वजा पताका राखेको रहेछ। हेर्नु रमाइलो लाग्यो मलाई यो देखेर। बाजेको घर यहीँ समुद्रको छेउमा रहेछ, कति रमाइलो।
गाइजहरू हामी चाहिँ अहिले आएको छौँ सेभेन सिस्टर क्लिफ। त तपाईँहरूले देख्नुभएको होला टिकटकतिर यसो कोट्याउँदा कोट्याउँदै ठुलो खोला बनेको चाहिँ यतै परतिर हो। यो आज चाहिँ छालहरू ठुलो ठुलो आइरहेछ। पौडी खेल्न भनेर आएको, यो यसो छाल देखेर डर लागेर पौडी नै खेलेन। अब हामी आजको लागि भ्रमण यति हो, अब हामी फर्किँदैछौँ घरतिर। तपाईँलाई आजको भ्रमण कतिको वर्थ it लाग्यो त?
मलाई एकदमै रमाइलो लाग्यो। पौडी खेल्न आएको तर पौडी खेल्न चाहिँ सकिएन, एकदमै जाडो रहेछ, छाल पनि माथि माथिसम्म आउने, देख्दै डर लाग्दो। रमाइलै छ त।
समुद्रको पानी कस्तो हुँदो रहेछ त?
आज चाहिँ मैले चाखिनँ, हिजो चाख्दाखेरि एकदमै नुनिलो हुँदो रहेछ। मुख धोएर मुखमा हालेको।
ल अब दिदीलाई, तपाईँलाई आजको भ्रमण कतिको वर्थ it लाग्यो?
खोइ मेरो बोल्ने पारो गाह्रो पर्यो, गाह्रो। त्यही हो, नाकबाट सिगान आइसक्यो, चिसो।
गर्नु न।
माइकमा चोला।
ल दाइ, क्यामेराम्यानलाई सोध्नु पर्यो, तपाईँलाई आजको भ्रमण कतिको वर्थ it लाग्यो?
मलाई आजको भ्रमण एकदमै वर्थ it लाग्यो, तर भोक पनि लाग्यो। अरू के के लाग्यो? गोही आएन आज हिजोको भ्रमणमा जस्तो। ए गोही भाग गोही गोही, ए गोही भाग गोही गोही। भाइलाई गोहीले तान्छ कि भन्ने पिर थियो, तर आज हामीले त्यो के अरे समुद्री के देख्यौँ, स्नेल कि के जाति, सिल माछा देख्यौँ नि त्यहाँ होइन हामीले। त्यही एकदम रमाइलो लाग्यो। र अब चाहिँ हाम्रो ट्रिप यहीँ इन्ड हुन्छ। हामी यहाँबाट सरर ब्याक टु आफ्नो घर। हजुरहरू पनि सब्सक्राइब गरेर ब्याक टु मेरा अरू भिडियो। एनिवेज गाइज, एकदमै रमाइलो छ ठाउँ। आवाज राम्रोसँग आउँदैन किनकि हावा चलिरहेको छ। सो यही हो सेभेन सिस्टर भनेको, समुद्रको आनन्द लिनलाई रमाइलो छ है त। अब हामी घर फर्कियौँ।